Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन लेक्चरमा हामी स्ट्रिङ डेटा टाइपको फर्दर कन्सेप्ट हेर्छौँ र आज हामी एउटा धेरै फन्डामेन्टल कन्सेप्ट बुझ्छौँ। त्यो के छ भने पछाडि आज हामी इन्डेक्सिङ कन्सेप्ट हेर्छौँ कि पाइथनमा इन्डेक्सिङ के कस्तो छ, कसरी हामी with help of an index कुनै पनि क्यारेक्टरलाई एक्सेस गर्न सक्छौँ र फर्दर के कस्तो डिटेल छ। त बिलिभ मी, मैले यो किन भने कि यो एउटा धेरै इम्पोर्टेन्ट छ हाम्रो फाउन्डेसन स्ट्रङ हुनको लागि आजको लेक्चर। त्यही भएर तपाईँ एकदम ध्यान दिएर हेर्नुहोला, नबुझ्ने त कुरै हुँदैन, राइट? अनि त्यस पछाडि भनौँ न हामी कोडिङतिर बिस्तारै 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 अगाडि बढ्दैछौँ। त्यही भएर जे जे कन्सेप्ट म पढाइरहन्छु एकदम मजाले हेर्नुहोला। यो सबै कन्सेप्टले तपाईहरूलाई आफ्नो बेस स्ट्रङ गर्न एकदम हेल्प गर्छ है, एकदम एसिस्ट गर्छ। त्यही भएर धेरै ढिलो नगरिकन हामी व्हाइट बोर्डतिर लागौँ र आजको पहिला कन्सेप्ट जुन छ थ्योरिटिकल बुझौँ र त्यही थ्योरिटिकललाई हामी प्र्याक्टिकली नि लाइभ इन्टरप्रेटरमा एक एक गरेर हेर्छौँ है त। ल हेर्नुहोस्, आजको जुन टपिक छ मैले यहाँ लेखिसकेको छु कि हामी इन्डेक्सिङ बुझ्छौँ पाइथनमा। सबभन्दा पहिला एउटा एक्जाम्पलले स्टार्ट गरौँ। हामी स्ट्रिङ भनेको त बुझिसकेको छौँ, स्ट्रिङ भनेको के छ, एउटा स्ट्रिङको एक्जाम्पल लेखौँ। सपोज मैले यहाँ लेखेँ, यसरी केही लेखेँ, s is equal to Python है त। ल मैले एउटा भ्यारिएबल दिएँ, यो भ्यारिएबलमा पाइथन राखेँ है त। अब भन्दाखेरि भन्ने चलन छ, हामी भन्दा भन्दै भ्यारिएबल भ्यारिएबल भन्छौँ, तर पछाडि बुझ्नु होला है त के कस्तो भइरहेछ। यो लेख्नुको अर्थ के भयो, मेमोरीमा एउटा अब्जेक्ट बन्यो, त्यो अब्जेक्टमा के स्टोर छ, पाइथन, र यो पाइथन के छ, स्ट्रिङ डेटा टाइप छ, राइट? यो के छ रे, स्ट्रिङ डेटा टाइप छ, यो हामीलाई थाहा छ स्ट्रिङ डेटा टाइप छ। र यसलाई एउटा यस भन्ने भ्यारिएबलले यो अब्जेक्टलाई पोइन्ट गरिरहेछ है त। यदि हामी यहाँ मजाले प्रिन्ट यस लेख्ने हो भने हाम्रो आउटपुट के आउँछ, पाइथन आउँछ। यो सब कहानी हामीलाई थाहा छ। भने पछाडि सर यो त मैले बुझेँ कि पाइथन एउटा स्ट्रिङ छ भने पछाडि अलिक क्लियरली लेख्ने हो भने हामी के लेख्यौँ रे, पाइथन, PYTHON, अलि मजाले एकदम मजाले देखिने गरी मैले लेखेँ। तर यो नबुझ्नु होला कि बिचमा कुनै स्पेस सरले दिनुभएको छ, त्यस्तो नबुझ्नु होला, केही छैन है त। एकदम क्लियरली मैले यसरी लेखेँ। अब अहिलेसम्म तपाईँ धेरैजनालाई थाहा छ कि हामी कम्प्युटर साइन्समा इन्डेक्सिङ केबाट स्टार्ट गर्छौँ रे, जेरोबाट स्टार्ट गर्छौँ। यो कुरो त नर्मल छ, हामीलाई थाहा छ, राइट? यदि तपाईँले सी, C++ केही पढ्नु भएको छ, जाभा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा कम्प्युटर साइन्ससँग एसोसिएटेड हुनुहुन्छ भने यो कुरो तपाईँलाई थाहा होला। थाहा छैन भने पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि मेमोरीमा अब यो जुन स्ट्रिङ स्टोर भएको छ त्यो त एक ठाउँमा as a sequence of characters store भएको छ, त्यो हामीलाई थाहा छ, ओके। तर हेर्नुहोस् त, अब इच क्यारेक्टरलाई पनि त एक्सेस गर्न सक्नु पर्यो नि हामीले, होइन? यो त ओभरअल स्ट्रिङ छ, होइन? यो के छ रे हाम्रो, यो तपाईँलाई थाहा छ कि यो हाम्रो ओभरअल स्ट्रिङ छ। तर सपोज यसबाट मैले पी एक्सेस गर्नु पर्यो, यो पी निकाल्नु पर्यो, वाइ निकाल्नु पर्यो, त्यसको लागि कुनै तरिका त हुनु पर्यो नि। भने पछाडि हाम्रो कम्प्युटर साइन्समा के तरिका हुन्छ, इन्डेक्सिङ, राइट? हाम्रो जे कुरो स्टोर हुन्छ, कुनै कुरो जुन तपाईँ एज अ सिक्वेन्स स्टोर गर्नु भइरहेछ मेमोरीमा, त्यो इन्डेक्सिङ वाइज स्टोर भएको हुन्छ, राइट? भने पछाडि यो जुन हाम्रो इन्डेक्सिङको कुरामा भनिरहेछु, हेर्नुहोस् त, यो जुन पी छ सधैँ मेरो इन्डेक्सिङ जेरोबाट स्टार्ट हुन्छ है त। 0 1 2 3 4 5 भने पछाडि यो पी मेरो कुन इन्डेक्समा बसेको हुन्छ, जेरो इन्डेक्समा। यो वाइ मेरो कुन इन्डेक्समा बसेको हुन्छ, फर्स्ट इन्डेक्समा। भने पछाडि यसरी बसेको हुन्छ है त। र यो सिक्वेन्स छ भने पछाडि यदि तपाईँले जेरो पोजिसन थाहा भयो भने पक्कै 1 2 3 4 5 यसरी सिक्वेन्समा बसेको हुन्छ, राइट? किनभने स्ट्रिङ भनेको सिक्वेन्स अफ क्यारेक्टर्स र एक ठाउँमा गएर बसेको हुन्छ, त्यही भएर हामीलाई यो जेरो थाहा भयो भने त बाँकी +1 +2 +3 भने पछाडि 1 2 3 4 यसरी बसेको हुन्छ, यो कुरो थाहा छ, राइट? यो इन्डेक्सिङ भन्ने कुरा भयो। ठिक छ सर, यो बुझे। भने पछाडि यदि यो पी मलाई एक्सेस गर्नु पर्यो भने हामी यसलाई कसरी एक्सेस गर्न सक्छौँ, यहाँ लेख्न सक्छौँ के रे, प्रिन्ट, हेर्नुहोस् त, प्रिन्ट म भन्न सक्छु यस अफ 0। कसरी एक्सेस गर्ने रे? युजिङ इन्डेक्सिङ। कसरी एक्सेस गर्ने? हेर्नुहोस् त, यहाँ हामी के गरिरहेछौँ? युजिङ इन्डेक्सिङ। हामी यहाँ कसरी एक्सेस गरिरहेछौँ? मजाले यस लेख्ने, जुन यो स्ट्रिङ छ, राइट, जुन भेरिएबलले यो स्ट्रिङ डेटा टाइपलाई, यो स्ट्रिङ अब्जेक्टलाई पोइन्ट गरिरहेछ, त्यो ठ्याक्कै यहाँ लेख्ने यस र यहाँ बिग ब्राकेटमा अपेन र तपाईँले कुन इन्डेक्सको क्यारेक्टर चाहिएको छ त्यो ठ्याक्क इन्डेक्स लेख्नु र यहाँ क्लोज गर्नुहोस् है त। यसरी हामी एक्सेस गर्न सक्छौँ एउटा एउटा क्यारेक्टर गरेर है, इच एन्ड एभ्री क्यारेक्टर हामी यसरी एक्सेस गर्न सक्छौँ, राइट, यो इन्डेक्सिङको तरिकाले। भने पछाडि तपाईँ अहिले यसरी भिजुअलाइज गर्नुहोस् कि मेमोरीमा यो जहाँ नि बसेको हुन्छ, राइट, भने पछाडि यसलाई पोइन्ट गर्ने भेरिएबल जुन छ यो यस, अनि म यसरी लेखेँ 0, यसको अर्थ के हुन्छ? ओ यस त जसलाई पोइन्ट गरिरहेछस्, ध्यान दिएर सुन्नुहोस् मेरो स्टोरी एकदम मजाले, ओ यस त जुन अब्जेक्टलाई पोइन्ट गरिरहेछस् त्यो अब्जेक्टमा जेरोथ इन्डेक्समा, राइट, कुन इन्डेक्समा रे? जेरोथ इन्डेक्समा कुन क्यारेक्टर प्रेजेन्ट छ त्यो क्यारेक्टर मलाई दे, अनि यसले मलाई दिन्छ, अनि आउटपुट मेरो के आउँछ? पी, राइट, किनभने जेरोमा के स्टोर छ? पी, अनि मेरो आउटपुट के आउँछ, राइट। यसरी हो। जसलाई केही थाहा छैन इन्डेक्सिङको बारेमा, मैले जुन तरिकाले बुझाएँ ध्यान दिएर बुझ्नु होला है, नबुझ्ने कुरै हुँदैन। जो पहिलेदेखि थाहा छ ओके इन्डेक्सिङ भन्ने कन्सेप्ट हुन्छ, यसरी हामी एक्सेस गर्न सक्छौँ, then good and well, right, okay, ठिक छ सर, यति त म बुझेँ। यो सँगै म तपाईँले यहाँ एउटा अझै कुरो एड गर्छु, एउटा अझै प्र्याक्टिस। ल मैले सपोज तपाईँले यहाँ सोधेँ प्रिन्ट, ध्यान दिएर हेर्नु होला है, प्रिन्ट जसलाई आउँछ त्यो नि बिलिभ मी धेरै कुरा सिक्न सक्नुहुन्छ है त, त्यही भएर ध्यान दिएर हेर्नु होला। म यहाँ लेखेँ प्रिन्ट यस, यहाँ लेखेँ 5। ल अब भन्नुहोस् त मेरो आउटपुट के आउँछ? मेरो आउटपुट के आउँछ? अब हेरौँ त, फिफ्थ इन्डेक्समा कुन क्यारेक्टर छ? यन। मेरो आउटपुट के आउँछ? यन। ओके डन, यो नै ठिक छ। अब सपोज मैले लेखेँ प्रिन्ट यस, यहाँ लेखिदिएँ 6, ध्यान दिएर हेर्नुहोस् है त, यहाँ के लेखिदिएँ 6। अब हेर्नुहोस् त यसको आउटपुट के आउँछ? ल एकछिन गेस गर्नु त, यसको आउटपुट के आउँछ? हामी हेरौँ त, यस 6, यस 6मा के छ? खोजौँ त, खोजौँ त, ओइ 5सम्म मात्र रहेछ त, 6 त मेरो बाउन्ड्री भन्दा बाहिर गयो। मेरो इन्डेक्स भने पछाडि यो जुन अब्जेक्ट छ, यो स्ट्रिङ अब्जेक्टमा त मेरो इन्डेक्स 0 to 5 मात्र छ, 6 त छँदै छैन। भने पछाडि हामी इरर पाउँछौँ है त। यसरी तपाईँले नभएको कुरा एक्सेस गर्न सक्नु हुँदैन। हामीले के इरर पाउँछौँ? Index out of range error है त। ध्यान दिएर म तपाईँले त्यतिखेर भन्छु इन्डेक्स आउट अफ रेन्ज, तपाईँले out of range index access गर्न खोज्दै हुनुहुन्छ, त्यही भएर यो index out of range error हामीलाई आउँछ, राइट। त्यो तपाईँले म लाइभ इन्टरप्रेटरमा ठ्याक्क देखाइदिन्छु। ल भने पछाडि सर यो नि बुझ्यौँ कि जतिसम्मको इन्डेक्स छ त्यो मात्र हामीले एक्सेस गर्न मिल्यो, अथवा त्यो बाहेक केही एक्सेस गर्न खोज्यौँ भने हामीलाई index out of range error आउँछ भन्ने कुरा क्लियर छ। यो एउटा मैले कुरा एड गरेँ। अर्को कुरामा यहाँ एड गर्न चाहन्छु के छ, सपोज जुन यहाँ हामीले जुन यो बनाएको छौँ, हेर्नुहोस् त, यो जुन पाइथन भनेर एउटा स्ट्रिङ जुन यहाँ लेखेको छौँ, सपोज यो स्ट्रिङको तपाईँलाई लेन्थ पत्ता लगाउनु पर्यो। के पत्ता लगाउनु पर्यो रे? लेन्थ है त। ध्यान दिनुहोस्, लेन्थ पत्ता लगाउनु पर्यो भने पाइथनमा एउटा लेन्थ फङ्सन अलरेडी एभाइलेबल छ, त्यो युज गरेर तपाईँ पत्ता लगाउन सक्नुहुन्छ है त। मात्र स्ट्रिङमा होइन, अरूतिर नि जसरी जसरी अगाडि बढ्छौँ डिफ्रेन्ट हामीलाई पाइथनमा डेटा स्ट्रक्चर पढ्छौँ, राइट, लिस्ट, टपल, सेट, यो सबैमा तपाईँहरू युज गर्न सक्नुहुन्छ। जहाँ नि सिक्वेन्स अफ आइटम्स स्टोर गर्न सकिन्छ त्यहाँ यो कुरो युज गर्न सकिन्छ है त। भने पछाडि यदि तपाईँले युज गर्नु पर्यो भने तपाईँ के युज गर्न सक्नुहुन्छ? यसरी म लेख्छु प्रिन्ट, हेर्नुहोस् मजाले युज गर्न सक्नुहुन्छ, लेन्थ अफ यस। यो जुन पाइथन छ भने पछाडि सपोज म यहाँ फटाफट लेखिदिन्छु यस is equal to जुन म यहाँ पाइथन छ, अब यो यस छ, यो तपाईँ मजाले लेख्न सक्नुहुन्छ कि प्रिन्ट हो लेन्थ अफ यो यस के छ यसरी प्रिन्ट गर भने पछाडि हाम्रो लेन्थ के छ 1 2 3 4 5 6, राइट। भने पछाडि मेरो आउटपुट के आउँछ 6, राइट। यसरी लेख्नुपर्छ है त तपाईँले। यो एज अ फङ्सन छ, यो के छ as a function already defined छ पाइथनमा, त्यही भएर हामी डाइरेक्टली युज गर्न सक्छौँ। अनि एले कतिवटा, कति नम्बर अफ क्यारेक्टर यो स्ट्रिङमा प्रेजेन्ट छ हेर्नुहोस् त, 6वटा, अनि हाम्रो लेन्थ के आउँछ 6 एज एन आउटपुट दिन्छ है त। एउटा यो कुरा नि ध्यान दिनु होला, there is length predefined function, length भन्छौँ LEN भनेर प्रिडिफाइन्ड छ, हामी युज गर्न सक्छौँ है त। यो कुरो नै एकदम मजाले बुझ्नु होला। ल I believe यो कुरो नै क्लियर। अब तपाईँले म एउटा कुरा भन्छु है त, हेर्नुहोस् त, ध्यान दिएर हेर्नु होला। म यहाँ अब एड गर्छु, त्यो धेरै इम्पोर्टेन्ट कुरा छ, म यहाँ भन्छु।
यो अहिले जुन इन्डेक्सिङ हामी पढिरहेछौँ त्यतिखेर ठ्याक्क तपाईँले रोकेर म एउटा कुरा भन्छु, के कुरा छ, एउटा इन्डेन्टेसनको कन्सेप्ट भन्छु है त। पाइथनमा कुन कन्सेप्ट रे हेर्नुहोस् त, इन्डेन्टेसनको कन्सेप्ट भन्छु है। सर यो इन्डेन्टेसन भनेको के छ ध्यान दिएर हेर्नुहोस्, एकदम तपाईँहरूलाई थाहा छ तर बुझिराख्नुपर्छ। हेर्नुहोस्, म अहिले एकछिन अगाडि के कोड लेखेको थिएँ, यस इज इक्वल टु यहाँ पाइथन, राइट, अनि यहाँ तपाईँ केही लेख्न सक्नुहुन्छ। सपोज मैले लेखेँ ओए मलाई जेरोथ इन्डेक्स दे, यहाँ जेरो इन्डेक्स दे। सपोज यहाँ लेखेँ मैले प्रिन्ट ओए मलाई वान इन्डेक्स दे, मैले वान इन्डेक्स दे। अब तपाईँहरू एउटा कुरा अब्जर्भ गर्नु भइरह्यो होला I believe, जतिखेर म यो कोड लेखिरहेछु कि सर तपाईँ यो यसको तलतल तलतल एकदम लाइन बनाएर यस्तो लेख्नु भइरहेछ भने पछाडि एकदम अलाइनमेन्ट सेम हुनु पर्यो है त, अलाइनमेन्ट सेम। सपोज मैले अर्को केही प्रिन्ट लेखेँ, यहाँ बिचमा एउटा स्पेस दिएँ, एउटा मात्र स्पेस दिएँ, त्यस पछाडि यसरी लेखेँ प्रिन्ट S2, के मेरो यो कोड सही हुन्छ? गलत हुन्छ। तपाईँ याद गर्नुहोस् न, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा तपाईँले केही लेख्नुहुन्छ भने यसरी लेख्नुहुन्छ नि, भने पछाडि ओए यो मेरो ओपनिङ ब्रेसेस भयो र यो मेरो क्लोजिङ भयो भने पछाडि अब यो बिचमा म जे लेख्छु त्यो एउटा ब्लक भनेर बुझिन्छ हो, यो ब्लक भित्रको यो स्टेटमेन्टहरू छ भनेर हामी बुझ्छौँ, राइट। तर पाइथनमा त त्यस्तो छैन, हामी यो कर्ली ब्रेसले यसरी ओपन नै गर्दैनौँ र क्लोज नै गर्दैनौँ भने पछाडि पाइथनले कसरी बुझ्छ कि यो एउटा ब्लक छ, यो अर्को ब्लक छ। अहिले त मान्नुहोस् हामीले if else for loop केही पढेको छैन, राइट। भने पछाडि पाइथनले के बुझ्छ, एउटा अहिले हामी के गरिरहेछौँ, एउटा फाइल छ, यो फाइलभित्र हामी एउटा कोड लेखिरहेछौँ, एउटा भनौँ न मेन फाइलभित्र एउटा कोड लेखिरहेछौँ भने पछाडि सधैँ हामीले यो अलाइनमेन्ट मिलाएर लेख्नुपर्छ। अब तपाईँ यहाँदेखि स्टार्ट गर्नुभयो, ध्यान दिएर हेर्नु होला, यहाँदेखि स्टार्ट गर्नुभयो भने अर्कोचोटि नै तपाईँले ठ्याक्क यहीँबाट यो मिल्नु पर्यो है त, यो अलाइनमेन्ट स्टार्टिङ पोइन्ट मिल्नु पर्यो भने पछाडि फेरि थर्ड लाइन यहीँबाट स्टार्ट हुनु पर्यो, फेरि फोर्थ लाइन यहीँबाट स्टार्ट हुनु पर्यो, फेरि फिफ्थ लाइन यहीँबाट स्टार्ट हुनु पर्यो। अब सपोज सिक्स्थ लाइनमा तपाईँले के गर्नुभयो, बाई मिस्टेक यहाँ एउटा स्पेस दिनुभयो अनि यहाँबाट स्टार्ट गर्नुभयो, यो लिन्छ लिँदैन। यतिखेर तपाईँले के पाउनुहुन्छ, इन्डेन्टेसन इरर, इन्डेन्टेसन इरर भनेर पाउनुहुन्छ है त, इन्डेन्टेसन इरर भने पछाडि पाइथनमा यो रुल छ, यो हामी गर्दैनौँ, ओपनिङ र क्लोजिङ कर्ली ब्रेसेस गर्दैनौँ, तर त्यसको सट्टामा यो इन्डेन्टेसन मेन्टेन गर्नुपर्छ ताकि इन्टरप्रेटरले बुझ्छ ओके यो एउटा सिङ्गल ब्लक छ भनेर बुझ्छ है त। म अगाडि जसरी हामी अलि एडभान्स कन्सेप्टतिर जान्छौँ त्यतिखेर नै तपाईँहरूले म एकदम तपाईँकोहरूको ध्यान आकर्षण गराउँछु यो कुरोहरूमा, किनभने धेरै भाइ बहिनीहरूलाई मैले हेरेको छु मिस्टेक गरिरहेको र एकदम सिम्पल कुरो छ, तर ध्यान दिनुपर्छ तपाईँले। ल अब भने पछाडि यो मिलेन है त, यो लाइन नि तपाईँले यसको सामु लेख्नु पर्यो है त, एउटा अलाइनमेन्ट लेख्नु पर्यो र यो जुन तपाईँले अलाइनमेन्ट यसरी मेन्टेन गर्नु भइरहेछ नि हो, त्यसैलाई हामी के भन्छौँ रे इन्डेन्टेसन, राइट। भने पछाडि we have to maintain proper indentation while writing the code in Python programming language भनेर सधैँ ध्यान दिनु होला है त। I believe यो कुरो तपाईँलाई एकदम क्लियर छ। र यति मात्र होइन, म तपाईँलाई जब लाइभ देखाउँछु होइन, लाइभ जब इन्टरप्रेटरमा कोड लेख्छु अनि त्यही भएर त्यतिखेर नै तपाईँले देखाउँछु कि नलेखेर कस्तो इरर आउँदो रहेछ। जस्तै कि हामी हेऱ्यौँ कि इन्डेन्टेसन इरर आउँछ, त्यो आउँछ कि आउँदैन भन्ने कुरो हामी प्र्याक्टिकली हेर्छौँ। हेर्नुहोस्, थियोरिटिकली तपाईँलाई कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजले कसैले केही बुझाएको छ भने केही नमान्नुहोला, सधैँ तपाईँले ध्यान दिनुपर्छ कि हामीले प्रोग्रामिङमा जबसम्म आँखाले केही हेर्दैन, यसरी बुझ्दैनौँ, हेरेर बुझ्दैनौँ, त्यति बेरसम्म विश्वास नगर्नुहोला है त। This is the fun fact, okay. भने पछाडि सर ठिक छ, यति त बुझ्यौँ कि के लेख्नु छ, सबै लाइन एक जस्तै तपाईँहरूको ह्याबिट हुन्छ नि त, वर्डमा हामी केही असाइनमेन्ट गर्छौँ कलेज स्कुलहरूमा नि के हुन्छ, सबै लाइनिङ यसरी मिलाएर लेखेको हुन्छौँ नि सब, जस्तै कि एउटा म प्याराग्राफ लेखिरहेको छु अनि सबै प्याराग्राफको स्टार्टिङ लाइन म यहीँ लाइन नै हुन्छ नि त, यसरी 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 हो, खासमा त्यही हो कि इन्डेन्टेसन, कुरा सिद्धियो ल। ओके, भने पछाडि यो इन्डेन्टेसनको नि कन्सेप्ट भने किन मैले यतिखेर तपाईँहरूलाई इन्डेन्टेसनको कन्सेप्ट भने, किनकि बिस्तारै बिस्तारै अब पहिला हामी वान लाइन अफ कोड लेख्थ्यौँ, टु लाइन अफ कोड लेख्थ्यौँ, right, three lines of code लेख्थ्यौँ, अब हामी बिस्तारै बिस्तारै बढ्छौँ अगाडि। त्यही भएर ठ्याक्क तपाईँहरू मसँग प्र्याक्टिस गर्ने बेला मैले त्यो कुरो भनेन भने तपाईँको इस्यु आयो भने है सरी इस्यु आयो भन्ने कुरो हुन्छ नि त, तपाईँ च्याट जिपिटीनिर जानुहुन्छ, च्याट जिपिटीसँग सोध्नुहुन्छ अनि त्यहाँनिर बेकारको टाइम वेस्ट हुन्छ। त्यही भएर मैले यो कुरो तपाईँलाई यहाँ एड गरेँ है। ल भने पछाडि सर तपाईँ यहाँ हुनुहुन्थ्यो, कहाँ थियौँ हामी, यहाँ थियौँ कि मैले यसरी लेखेँ कुनै स्ट्रिङ पाइथन यसरी लेखेँ सर, अनि तपाईँले यहाँ भन्नुभएको थियो कि इन्डेक्सिङ हाम्रो के हुन्छ रे, 0 1 2 3 4, 5, यसरी इन्डेक्सिङ हुन्छ भन्ने कुरा भन्नुभएको थियो। अब मलाई भन्नु त यो के छ रे? यो जुन इन्डेक्सिङ छ यसलाई म पोजिटिभ इन्डेक्सिङ भन्न सक्छु? तपाईँहरू भन्नु त यस अर not, यसलाई म पोजिटिभ इन्डेक्सिङ भन्न सक्छु? पोजिटिभ इन्डेक्सिङ भन्नाले पोजिटिभ भनेको प्लस, नेगेटिभ भनेको माइनस। यो सबै कुरो हामी पोजिटिभमा लेखिरहेछौँ नि, भने पछाडि यसलाई पोजिटिभ इन्डेक्सिङ भनौँ न। किन म भन्न खोजिरहेछु, किन मैले यहाँ पोजिटिभ टर्मिनोलोजी युज गरेँ, त्यो कुरो तपाईँ बुझ्नुहुन्छ। ओके, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जस्तै सी, सी प्लस प्लसमा हामी यतिसम्म मात्र सुविधा थियो हामीहरूलाई, है, यतिसम्म मात्र सुविधा थियो, ध्यान गर्नु होला, यतिसम्म मात्र सुविधा थियो है। भने पछाडि अब यदि म पाइथनको बेनिफिट तपाईहरूलाई बुझाउने हो भने हेर्नुहोस्, पाइथनमा मात्र पोजिटिभ इन्डेक्सिङ होइन, पाइथनमा नेगेटिभ इन्डेक्सिङ पनि सपोर्टेड छ। अब यो नेगेटिभ इन्डेक्सिङ भनेको के हो? ल ध्यान दिएर हेर्नुहोस्। जस्तै कि हामी हेऱ्यौँ कि यहाँ जेरोदेखि स्टार्ट हुन्छ पाइथनमा, तपाईँ के हुन्छ नेगेटिभ इन्डेक्सिङ, यो भनेको यता -1, -2, -3, -4, -5, -6, राइट। पहिला के हुन्थ्यो, तपाईँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यदि सपोज तपाईँले म भने यन एक्सेस गर्नुहोस्, तपाईँसँग एउटा मात्र तरिका हुन्थ्यो। यदि तपाईँ इन्डेक्सिङले एक्सेस गर्नु भइरहेछ भने पछाडि कसरी एक्सेस गर्नुहुन्थ्यो? यसरी प्रिन्ट यस अफ यन, मेरो पोजिटिभ इन्डेक्स कुन पोजिटिभ इन्डेक्समा छ 5, अनि म भन्थेँ 5, अनि यसले मेरो आउटपुट दिन्थ्यो यन, ठिक छ। तर पाइथनमा यही कुरोलाई एचिभ गर्ने इन्डेक्सिङ कन्सेप्टले दुईटा तरिका छ। भने पछाडि यो त तपाईँ लेख्नुभयो, अब तपाईँ के लेख्न सक्नुहुन्छ यही कुरोलाई प्रिन्ट यस। अब हेर्नुहोस् त, यो यनको रेस्पेक्टिभ पोजिटिभ इन्डेक्स 5 छ भने नेगेटिभ, यसको रेस्पेक्टिभ नेगेटिभ इन्डेक्सिङ के छ -1। अब यहाँ तपाईँ -1 लेख्नुभयो भने पनि हाम्रो आउटपुट के आउने भयो यन, राइट। यो यनको पोजिटिभ इन्डेक्सिङ 5 भयो, यसलाई तपाईँ 5ले नै एक्सेस गर्न सक्नुभयो। यही यनको नेगेटिभ इन्डेक्सिङ तपाईँको -1 छ, यसलाई तपाईँ -1ले नै एक्सेस गर्न सक्नुभयो। यो एउटा धेरै बेनिफिसियल कुरो छ, धेरै बेनिफिसियल कुरो। किन यस्तो भनिरहेछु? किनभने धेरै ठुल्ठुलो कम्प्लेक्स प्रब्लम स्टेटमेन्ट तपाईँले पाइथनले दिएको यो सुविधा जुन नेगेटिभ इन्डेक्सिङको फेसिलिटी छ त्यसले तपाईँ इजिली एचिभ गर्न सक्नुहुन्छ है। तपाईँले म देखाउँछु अगाडि जसरी जसरी तपाईँको हातमा एकदम समातेर सिकाइरहेछु सब कुरो, त्यसरी त्यतिखेर नै म बताउँछु कि हेर्नुहोस् के फाइदा छ, यो नभएको भए के हामीलाई बेफाइदा थियो, कति धेरै दुःख गर्नु पर्थ्यो अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा, राइट। त्यही भएर एटलिस्ट जुन हेर्नुहोस् यो बेसिक कुरा छ नि त, यो बेसिक पाइथनले यो बेसिक कुरा हामीले प्रोभाइड गरेको छ, राइट। कि तपाईँ यसलाई एक तरिकाले होइन, ल यो तरिका नै भयो, यसरी नै एक्सेस गर्न सक्नुहुन्छ। अब एउटै तरिकालाई हामीले एउटै कुरोलाई दुई तरिकाले गर्ने हो भने त हामीसँग अप्सन भयो नि त, जुन ठाउँमा जुन तरिकाले इजिली सोल्युसन दिन्छ त्यो हामी युज गर्न सक्छौँ नि त। हामीसँग एटलिस्ट अप्सन्स त दुईटा भयो हो। This is the beauty of Python. र तपाईँ यो मात्र एक ठाउँमा होइन, तपाईँ धेरै ठाउँमा यो कुरो अब्जर्भ गर्नुहुन्छ है त। जस्तै कि तपाईँले मैले स्ट्रिङमै भनेको थिएँ, तपाईँलाई पाइथनमा स्ट्रिङ रिप्रेजेन्ट गर्न चारवटा अप्सन्स प्रोभाइडेड छ। हेर्नुहोस् त कतिको फाइदा छ भने पछाडि यो तपाईँले बुझ्नु भएको होला है। ल अब म केही इन्डेक्सिङको कुरा गर्छु है त, ठिक छ सर। अहिलेसम्म त तपाईँले भन्नुभयो कि यो इन्डेक्सिङमा पोजिटिभ इन्डेक्सिङ छ, नेगेटिभ इन्डेक्सिङ छ पाइथनमा र हामी एक्सेस गर्छौँ भनेर तपाईँले भन्नुभयो, त्यो मैले भने। तर इन्डेक्सिङको म तपाईँले भन्छु काम के छ, इन्डेक्सिङको मद्दतले, इन्डेक्सिङको हेल्पले हामी के गर्न सकिरहेछौँ कुनै भने पछाडि अहिले त हामी स्ट्रिङ मात्र पढेको छौँ जहाँ कि ग्रुप अफ क्यारेक्टर्स हो, भने पछाडि सिक्वेन्स अफ क्यारेक्टर स्टोर भइरहेछ। अहिले त्यस्तो डाटा टाइप हामी एउटा मात्र पढेको छौँ स्ट्रिङ, म स्ट्रिङको मात्र कुरा गर्छु। भने पछाडि सर तपाईँले भन्नुभयो कि स्ट्रिङ एउटा छ मसँग, स्ट्रिङ एउटा छ मसँग पाइथन भने पछाडि यदि मलाई कुनै एउटा क्यारेक्टर, अब पी भयो, वाई भयो, अथवा कुनै एउटा character at a time, one character at a time access गर्नु पर्यो भने म इन्डेक्सिङको कन्सेप्ट युज गरेर एक्सेस गर्न सक्छु। Either positive or either negative indexing हामी युज गरेर त्यो कुरो एक्सेस गर्न सक्छौँ, राइट। यो कुरो ध्यान दिएर बुझ्नु होला। र किन भनिरहेछु, किनभने अर्को कन्सेप्ट जुन कि एउटा ब्युटिफुल कन्सेप्ट पाइथनले दिएको छ, म ठ्याक्क त्यो पढाउने बेला तपाईँले यही कुराहरू भन्छु कि के डिफरेन्स छ इन्डेक्सिङको र अर्को जुन कुरो हामी पढ्छौँ। भने पछाडि इन्डेक्सिङमा दुईटा कुरो तपाईँ याद गरेर बस्नुहोला, किनभने नेक्स्ट लेक्चरमा जुन कन्सेप्ट म तपाईँलाई पढाउँछु त्यो कम्पेरिजन गर्न सजिलो हुन्छ है त।
भने पछाडि एउटा कुरा के भयो कि इन्डेक्सिङले तपाईँ एउटा character at a time access गर्न सक्नुहुन्छ, only one character at a time access गर्न सक्नुभयो। That is the role of indexing. अर्को कुरा के, तपाईँ कुनै यस्तो इन्डेक्स एक्सेस गर्न खोज्नु भइरहेछ जुन कि रेन्जमै छैन है त। भने पछाडि यहाँ हामी हेऱ्यौँ कि यदि सपोज मैले S6 access गर्न खोजेँ भने मलाई के आउँछ, डाइरेक्टली इरर आउँछ। भने पछाडि index out of range issue आउँछ, इरर आउँछ है त। यो दुईटा कुरो याद गर्नु होला इन्डेक्सिङको, किनभने ठ्याक्क तपाईँहरूको म अर्को लेक्चरमा स्ट्रिङमा होइन, त्यो कुनै पनि सिक्वेन्समा तपाईँ त्यो कन्सेप्ट युज गर्न सक्नुहुन्छ जुन कि पाइथनले दिएको छ। म तपाईँलाई एकदम डिटेलमा र यस्तो ब्युटिफुल कन्सेप्ट छ त्यो, भनौँ न एउटा पाइथनमा भन्ने हो भने मेरो हिसाबले, मेरो एक्सपिरियन्सको हिसाबले त्यो एउटा one of the main pillar in Python छ है त। One of the main pillar in Python, धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ जुन कि नेक्स्ट लेक्चरमा तपाईँहरूलाई एकदम डिटेलमा र एकदम मजाले प्र्याक्टिकली त्यो कुरो म बुझाउँछु है त। ल आज के गरौँ, सबभन्दा पहिला हामी यहाँ स्टप गरौँ र जति पढ्यौँ त्यो कुरो प्र्याक्टिकली पहिला हेरौँ अनि त्यस पछाडि आजको भिडियो हामी कन्क्लुड गरौँला है। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले यता अनलाइन इन्टरप्रेटरमा ल्याइसकेको छु। अब हामी यहाँ प्र्याक्टिस गरौँ है त। हामी के हेरेको थियौँ आज, हाम्रो के कन्सेप्ट छ अरे, इन्डेक्सिङको कन्सेप्ट है त। इन्डेक्सिङ भने पछाडि आज हामी इन्डेक्सिङ इन पाइथन हेरिरहेछौँ, इन्डेक्सिङ इन पाइथन। ओके, सबभन्दा पहिला एउटा कुनै म यहाँ लिन्छु, सपोज मैले लिएँ पाइथन। ओके, एउटा मैले स्ट्रिङ लेखेँ पाइथन। अब के गर्न सक्छौँ रे, हामी यसलाई पोजिटिभ इन्डेक्सिङले एक्सेस गरौँ सबभन्दा पहिला। भने पछाडि म यहाँ एउटा तपाईँहरूको लेखिदिइहाल्छु ताकि सजिलो होस्। सपोज यसरी गरेँ, म यहाँ लेखेँ PYTHON Python है। यो बिचमा तपाईँहरूलाई मैले स्पेसै दिएर लेखेको छु, तर बुझ्नुहोला अलि फराकिलो गरेर लेखेको छु ताकि हेर्न तपाईँहरूलाई सजिलो होस् है त। ल अब सबभन्दा पहिला यसको नेगेटिभ इन्डेक्सिङ लेखौँ है त। म माथि नेगेटिभ इन्डेक्सिङ लेख्छु अनि के हुन्छ अरे मेरो -6 है त, -5 -4 -3 -2 -1। ओके, अब तपाईँहरू बुझ्नुहोला यो -6 भनेको म अलि यता सार दिन्छु यसलाई। ल अब मिल्यो, हेर्नुहोस् -6 -1 ठ्याक्क यो एन को यसरी, ओ को -2, एच को -3 यसरी बुझ्नु होला है त। माथि नेगेटिभ इन्डेक्सिङ भयो, यो मेरो के भयो रे नेगेटिभ इन्डेक्सिङ है त। हेर्नुहोस् नेगेटिभ इन्डेक्सिङ, यो मेरो पाइथनमा नेगेटिभ इन्डेक्सिङ। अब यसको पोजिटिभ लेखौँ तल, के त 0 देखि स्टार्ट हुन्छ, 0 1 2 3 4 5 राइट। यो मैले के लेखेँ, यहाँ मैले लेखेँ पोजिटिभ इन्डेक्सिङ, पोजिटिभ इन्डेक्सिङ लेखेँ। ओके, अब सपोज मलाई एक्सेस गर्नुपर्ने छ भने म के लेख्न सक्छु, प्रिन्ट यसको के पहिला पोजिटिभ इन्डेक्सले एक्सेस गर, के छ अरे 0, म यहाँ सपोज यहाँ 0 अनि मेरो आउटपुट के आउँछ 0 मा के छ पी, भने पछाडि पी, हेर्नुहोस् मेरो आउटपुट के आयो पी, ध्यान दिनु होला है त। अब तपाईँको दिमागमा क्वेसन हुन सक्छ, सर तपाईँ यो प्रिन्ट भित्र यो किन लेख्नु भइरहेछ? हेर मैले के भने यसले डाइरेक्टली मलाई रिटर्न गर्छ एउटा क्यारेक्टर, डाइरेक्टली रिटर्न गर्छ एउटा क्यारेक्टर, त्यही भएर म भित्रै लेखिरहेछु किनभने यसले जे रिटर्न गर्छ त्यो कुरोमा यहाँ प्रिन्ट गराइदिरहेछु, that's all है त। त्यसरी गरेको। अब सपोज तपाईँलाई यस्तो इच्छा, अब तपाईँको इच्छा होला, म तपाईँलाई भन्छु अझै म स्मार्ट गर्छु है त यसको। हेर्नुहोस् यो मेरो पाइथन के छ अरे स्ट्रिङ छ, राइट, स्ट्रिङ छ, यति त बुझ्नुभयो स्ट्रिङ छ। म यसबाट पी झिके, पी बाहिर निस्काए हैन, बाहिर निकाले। अब मलाई भन्नु पी के हुन्छ, एज ए स्ट्रिङै आउँछ, किनभने मैले भनेको छु तपाईँहरूलाई पाइथनमा क्यारेक्टर कुनै डेटा टाइप छैन है त। तपाईँलाई एउटा क्यारेक्टर नै लेख्नु पर्यो भने पछाडि यदि तपाईँलाई सपोज यस is कुनै, म यसरी लेख्छु है त, हेर्नुहोस् म यहाँ अहिले छोडेँ तपाईँहरूलाई, यहाँ लिएर आएँ तल, सबैलाई S1 is equal to कुनै एउटा क्यारेक्टरमा लेख्नुपर्ने छ, त्यसको लागि अरू प्रोग्रामिङहरू ल्याङ्ग्वेजहरूमा एउटा अर्को टाइप एभाइलेबल हुन्छ, क्यार भन्ने कुरो पाइथनमा छैन, त्यो कुरो नै तपाईँ एचिभ गर्न सक्नुहुन्छ युजिङ स्ट्रिङ इन पाइथन है त। म के लेख्छु, ए ल मलाई सपोज याच लेख्नुपर्ने छ अनि मलाई एज अ स्ट्रिङै एउटा सिङ्गल क्यारेक्टर नै तपाईँलाई स्ट्रिङ जस्तै रिप्रेजेन्ट गर्नुपर्छ है त, सधैँ ध्यान दिनु होला। अब तपाईँलाई विश्वास छैन भने म यसलाई कमेन्ट गरिदिन्छु, हेर्नुहोस्, र यहाँ तपाईँ चेक गर्नुहोस्, print S1 type of S1 भने पछाडि मेरो के आउँछ, मैले भने तपाईँलाई यो नै स्ट्रिङ छ भने पछाडि मेरो स्ट्रिङ आउनु पर्ने, रन गरौँ, के छ हेर्नुहोस् त, याच प्रिन्ट भयो भने पछाडि यो S1ले याचलाई पोइन्ट गरिरहेछ र टाइप अफ S1 भनेको स्ट्रिङै छ, यो तपाईँले बुझ्नुभयो। ओके, यति तपाईँले बुझिसक्नुभयो, ठिक छ सर, म यति बुझेँ। ल अब म तपाईँलाई यहाँ बुझाउँछु। धेरै जस्तो मेरो लभेबल ब्रदर्स एन्ड सिस्टर्सहरू धेरै इनोसेन्ट हुन्छ, त्यही भएर उनीहरूको लागि खासमा म इच एन्ड एभ्री कुरो पोस्टमार्टम गर्छु, किनभने तपाईँहरूको दुःख र दर्द म बुझेन भने फेरि को बुझ्छ होला। त्यही भएर इच एन्ड एभ्री कन्सेप्ट म एकदम फ्रिली बुझाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, तपाईँको क्वेसन आउन सक्छ, सर यो S0 तपाईँ यहाँ किन लेख्नुभयो? अब तपाईँ यति त एग्री गर्नुहुन्छ, सपोज म प्रिन्ट लेखेन यहाँ, ल म लेखेँ S0। अब मलाई भन्नुहोस्, मैले तपाईँलाई मात्र भने S0, अनि तपाईँ मलाई के दिनुहुन्छ? मैले भने S0, अनि तपाईँ मलाई के दिनुहुन्छ? तपाईँ गएर हेर्नुहुन्छ जेरोमा के छ? पी। अनि तपाईँ मलाई रिटर्न के गर्नुहुन्छ? पी दिनुहुन्छ, पी एउटा क्यारेक्टर रिटर्न गर्नुहुन्छ। अनि म त्यसलाई सपोज के भन्छु, ए जे मलाई रिटर्न गर्छ त्यो अर्को एउटा भेरिएबलमा गएर राख्दै S1मा राखिदिएँ। अब म के गर्छु हेर्नु त, यहाँ गएर प्रिन्ट गराउँछु। प्रिन्ट म के प्रिन्ट गर्छु? S1मा मेरो जे आयो त्यो, र म हेर्छु S1मा जे आयो त्यो कुन टाइप छ, हेरौँ त, टाइप अफ S1, यसरी प्रिन्ट गरौँ। अब हेरौँ त फेरि के आयो हेर्नुहोस् त, यो S1मा तपाईँले S0ले पी दियो, त्यो पी गएर मैले S1मा राखिदिएँ। अब त्यो यो स्ट्रिङबाट तपाईँले पी निकालेर दिनुभयो भने पछाडि यो नि एज ए स्ट्रिङ आयो भने पछाडि पी र क्लास स्ट्रिङ आइरहेछ नि त हो। भने पछाडि यो कुरो तपाईँ यस्तो नलेखेर म डाइरेक्ट के भन्छु, ए यसले त मलाई जे दिन्छ त्यो कुरो म प्रिन्ट भित्रै प्रिन्ट गराइदिन्छु नि त, किनभने मलाई दिइरहेछ। तपाईँले मलाई केही दिनुभयो त्यो म प्रिन्ट भित्र राखिदिन्छु अनि अटोमेटिकली त्यो प्रिन्ट भइदिन्छ, मलाई किन एक्स्ट्रा भेरिएबल यहाँ बनाउनु पर्यो? त्यही भएर म के गरेको छु यो केसमा हेर्नुहोस् त, म यो केसमा के गर्छु, सबैलाई हटाएँ ल, म के गर्छु प्रिन्ट यहाँ लेखिदिन्छु S0 भन्ने कुरा सिद्धियो, राइट। अनि मेरो कुरा त्यही आउनुभयो पी, राइट। यो कुरा तपाईँ बुझ्नुभएको होला, I believe धेरैजनालाई क्लियर हुन्छ, तर झन् मैले यहाँ एकदम विस्तारमा कुरो गरेँ ताकि कसैले कन्फ्युजन नहोस्। ओके सर, यो कुरा क्लियर भयो। सर अब तपाईँले एउटा कुरा गर्नुभएको थियो कि यहाँ त मेरो 5 सम्म छ, अब यहाँ म 6 लेखिदिएँ, मेरो के आउँछ अरे index out of range error, किनभने त्यो इन्डेक्स चाहिँ प्रेजेन्ट छैन। रन गरेर हेरौँ न त, यहाँ हेर्नु त के आयो त, इन्डेक्स इरर आयो नि त, index error, index out of range error आयो, राइट। ओके भने पछाडि अब एकचोटि नेगेटिभ इन्डेक्स -1 देखि कहाँ छ -6 सम्म। सपोज यहाँ गएर म -7 एक्सेस गरेँ है त, -7 एक्सेस गरेँ, -7 छ छैन नि त, हेर्नुहोस् त यहाँ के आउँछ same string index out of range error आउँछ है। ल अब तपाईँले नेगेटिभले नै एक्सेस गर्नु, सपोज म -4 यहाँ लेखेँ, के आउँछ मेरो आउटपुट हेर्नुहोस् त, टी -4 के छ मेरो टी, हेर्नुहोस् त टी। तपाईँले पोजिटिभले नि एक्सेस गर्न मिल्यो, नेगेटिभले नि एक्सेस गर्न मिल्यो, त्यो तपाईँको कुरो छ है त। अब म यहाँ लेखिदिन्छु सपोज प्रिन्ट यस, सपोज यहाँ म लेखेँ 4 है, 4। अब मेरो एले -4ले के आउटपुट दिनुभयो टी, र यस 4ले के आउटपुट दिनुभयो हेर्नुहोस् त 0, सरी ओ, भने पछाडि के आउटपुट आउँछ टी र ओ आयो। नाइस। अब मैले तपाईँलाई यहाँ इन्डेन्टेसनको कुरा गरेको थियो, इन्डेन्टेसनको भने पछाडि मैले भनेको थियो सबै एउटा सेम लाइनमा लेख्नुपर्छ है त। ल सर त्यो कुरो प्र्याक्टिस गरौँ न, म यहाँ के गरेँ यसलाई एउटा स्पेस दिएँ, ल भित्र लेखिदिएँ। अब हेरौँ त के आयो यहाँ, हेर्नु त के आयो, ध्यान दिएर पढ्नु, इन्डेन्टेसन इरर है त। भने पछाडि इन्डेन्टेसन अलाइनमेन्ट मिलाएर लेख्नुपर्छ है त, पाइथनमा सधैँ ध्यान दिनु होला। भने पछाडि म के गर्छु यसलाई सेम लाइनमा लेख्छु। अब मजाले रन गरौँ, त्यसले भयो। यो कुरो एकदम क्लियर छ, I believe तपाईँहरूलाई केही इस्यु छैन होला है त। ल भने पछाडि यति कुरो त हामी पढेको थियौँ, I don't think योभन्दा धेरै केही पढेको थियौँ राइट। यो लेक्चरमा, यो लेक्चरको जे कन्सेप्ट हामी पढ्यौँ त्यो कन्सेप्टलाई यहीँ रोकौँ राइट, धेरै लामो नगरौँ लेक्चरलाई। एन्ड भिडियो इन्ड गर्नुभन्दा पहिला एज युजुअल तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूले अहिलेसम्म मेरो channel code AI technologies subscribe गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सेयर गरिदिनु भएको छैन आफ्नो साथीहरूमा, आफ्नो फ्रेन्ड सर्कलहरूमा भने पछाडि so bad, you are not helping me at all, right. तपाईँहरूले हेल्प गर्नुभयो भने कसले हेल्प गर्छ, राइट? तपाईँहरूले नै हेल्प गर्नु भएन भने कसले हेल्प गर्छ? मेरो क्वेसन तपाईँहरूसँग यो छ। त्यही भएर प्लिज मजाले हेर्नुहोस्, किनभने मैले पढाएको कन्टेन्ट कुनै मेरो लभेबल ब्रदर्स एन्ड सिस्टर्स नबुझ्ने कुरै हुँदैन है त। मैले यो 100% जहानी भनेको हुन्छु। त्यही भएर तपाईँ अरूलाई नै सेयर गरिदिनुहोस् ताकि मेरो मेहनत, मेरो पढाउने शैली, राइट, मेरो सबै त्यो लभेबल ब्रदर्स एन्ड सिस्टर्सहरूनिर पुगोस् जो कि एकदम वेटमा हुनुहुन्छ। कोही दाई आओस् र नेपालीमा मलाई एकदम डिटेलमा, होइन, एकदम डिटेल प्र्याक्टिकली कुनै कन्सेप्ट बुझाइदियोस्, म बुझाइरहेको छु त्यो प्लिज सेयर गरिदिनुहोस् आफ्नो फ्रेन्ड सर्कलहरूमा ताकि मेरो सबै हाम्रो नेपाली कम्युनिटीमा यो कुरो जाओस् र सबैले यसको लाभ लिन सकोस् है। यदि तपाईँलाई म बुझाउन सकिरहेछु भने प्लिज भिडियोमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। त्यो सानसानो कुरो तपाईँले बुझिदिनु पर्यो, गरिदिनु पर्यो, किनभने तपाईँको एउटा लाइक हेरेर एउटा सानो कमेन्ट, धेरै मेरो भाइ बहिनीहरू I'm really thankful to them कि म हेर्छु कमेन्ट गरिदिनु भएको, great video sir, nice video sir, हेरेर यस्तो खुसी लाग्छ, म के भनौँ तपाईँहरूलाई। त्यही सानसानो खुसी त तपाईँ मलाई दिन सक्नुहुन्छ नि त। At least I can expect this much from your end, right? Okay, thank you. यति मात्र भन्न चाहन्छु, बाँकी अल is well. Next लेक्चरमा फेरि एउटा नयाँ र एकदम इनर्जी फुल कन्सेप्ट लिएर म उपस्थित हुनेछौँ। Till then, take care, have a good day, bye bye.